पृथ्वीको भित्रि आगो अहिले पनि बाल्छ। ज्वालामुखी फुट्दा पृथ्वीलाई के परिवर्तन हुन्छ? ज्वालामुखी फुट्दा पृथ्वीको वायुमण्डलमा धुलो, ग्यास र ढुङ्गा छुट्टा मिसिन्छ। यसैले आबोहावामा बदलिएर विनाशकारी प्रभाव पार्छ। ज्वालामुखीले निस्कने ग्यास र धुलोले स्थानीय मौसममा परिवर्तन ल्याउँछ। ज्वालामुखी फुट्दा पृथ्वीको भित्रि आगोले पिघलिएर लावा निस्कन्छ। लावा निस्कने बेला तापमान 700 तापमान डिग्री सेल्सियससम्म पुग्छ। यस्तो तापमानले चारैतर्फका ढुङ्गा, पानी र वृक्षहरू जलेर नष्ट हुन्छन्। ज्वालामुखी फुट्दा लावा निस्कने स्थानलाई क्रेटर भनिन्छ। तर अब सबैभन्दा रोचक कुरा, ज्वालामुखी किन फुट्छ? ज्वालामुखी फुट्नुका केही कारणहरू हुन्छन्। पृथ्वीको प्लेटहरू टकरिनाले ज्वालामुखी फुट्छ। पृथ्वीको प्लेटहरू स्थिर नभई चालु हुन्छन्। जब पृथ्वीका प्लेटहरू टकरिन्छन्, भूतात्विक शक्तिले पृथ्वीको भित्री आगो बाहिर निस्कन्छ। ज्वालामुखी फुट्दा मानिसहरूलाई के परिवर्तन हुन्छ? ज्वालामुखी फुट्दा मानिसहरू साँच्चै सङ्कटमा पर्छन्। ज्वालामुखी फुट्दा निस्कने धुलो र ग्यासले मानिसहरूको स्वास्थ्यमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने ग्यासले फोक्सो र हृदय रोगीहरूलाई धेरै परेशानी हुन्छ। ज्वालामुखीले निस्कने लावा र धुलोले कुनै पनि स्थानमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने लावाले कुनै पनि स्थानमा नयाँ भूसंरचना बनाउँछ। ज्वालामुखीले निस्कने लावाले स्थानीय मृदा र वातावरणमा परिवर्तन ल्याउँछ। अनि यो त अझ अचम्मको छ, ज्वालामुखीले निस्कने लावा र धुलोले समुद्रमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने लावाले समुद्री जीवनमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने धुलोले समुद्री जलवायुमा परिवर्तन ल्याउँछ। ज्वालामुखी फुट्दा कुनै पनि वस्तु विनाश हुन्छ। ज्वालामुखी फुट्दा कुनै पनि वनस्पति र जीवन विनाश हुन्छ। ज्वालामुखीले निस्कने लावा र धुलोले स्थानीय वातावरणमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने ग्यासले वायुमण्डलमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने ग्यासले स्थानीय मौसममा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने ग्यासले वायुमण्डलमा धुलो र ग्यास मिस्नेछ। तर अब ज्वालामुखी फुट्ने आसन्न भयो भने के गर्नुपर्छ? ज्वालामुखी फुट्ने आसन्न भयो भने सावधानी र सही जानकारी हासिल गर्नुपर्छ। ज्वालामुखी फुट्ने आसन्न भयो भने स्थानीय अधिकारीलाई सम्पर्क गर्नुपर्छ। ज्वालामुखीले निस्कने धुलो र ग्यासले पृथ्वीको वायुमण्डलमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने धुलो र ग्यासले स्थानीय मौसममा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने धुलो र ग्यासले वायुमण्डलमा धुलो र ग्यास मिस्नेछ। ज्वालामुखी फुट्दा पृथ्वीको भूतात्विक इतिहासमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने लावा र धुलोले स्थानीय भूसंरचनामा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने लावा र धुलोले स्थानीय वातावरणमा परिवर्तन ल्याउँछ। अनि यो त अझ अचम्मको छ, ज्वालामुखीले निस्कने लावा र धुलोले समुद्री जीवनमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने लावाले समुद्री जलवायुमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने धुलोले समुद्री वातावरणमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने ग्यासले वायुमण्डलमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने ग्यासले स्थानीय मौसममा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने ग्यासले वायुमण्डलमा धुलो र ग्यास मिस्नेछ। तर अब ज्वालामुखी फुट्ने आसन्न भयो भने कुनै पनि वस्तु संरक्षण गर्नुपर्छ। ज्वालामुखी फुट्ने आसन्न भयो भने स्थानीय अधिकारीलाई सम्पर्क गर्नुपर्छ। ज्वालामुखी फुट्ने आसन्न भयो भने सावधानी र सही जानकारी हासिल गर्नुपर्छ। ज्वालामुखीले निस्कने लावा र धुलोले पृथ्वीको वायुमण्डलमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने लावा र धुलोले स्थानीय मौसममा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने लावा र धुलोले वायुमण्डलमा धुलो र ग्यास मिस्नेछ। अनि यो त अझ अचम्मको छ, ज्वालामुखीले निस्कने लावा र धुलोले समुद्री जीवनमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने लावाले समुद्री जलवायुमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने धुलोले समुद्री वातावरणमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने ग्यासले वायुमण्डलमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने ग्यासले स्थानीय मौसममा परिवर्तन ल्याउँछ।
ज्वालामुखीले निस्कने ग्यासले वायुमण्डलमा धुलो र ग्यास मिसाइन्छ। तर अब ज्वालामुखी फुट्ने आसन्न भयो भने कुनै पनि वस्तु संरक्षण गर्नुपर्छ। ज्वालामुखी फुट्ने आसन्न भयो भने स्थानीय अधिकारीलाई सम्पर्क गर्नुपर्छ। ज्वालामुखी फुट्ने आसन्न भयो भने सावधानी र सही जानकारी हासिल गर्नुपर्छ। ज्वालामुखीले निस्कने लावा र धुलोले पृथ्वीको वायुमण्डलमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने लावा र धुलोले स्थानीय मौसममा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने लावा र धुलोले वायुमण्डलमा धुलो र ग्यास मिसाइन्छ। अनि यो त अझ अचम्मको छ, ज्वालामुखीले निस्कने लावा र धुलोले समुद्री जीवनमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने लावाले समुद्री जलवायुमा परिवर्तन ल्याउँछ। ज्वालामुखीले निस्कने धुलोले समुद्री वातावरणमा परिवर्तन ल्याउँछ। पृथ्वीलाई ज्वालामुखीले निस्कने लावा र धुलोले परिवर्तन ल्याउँछ, यसैले हामीले ज्वालामुखीको बारेमा जान्नुपर्छ।